समादरणीय श्रोतृवृन्द नमस्कार, जय सत्य सनातन। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। आज तपाईहरु समक्ष मैले कालसर्प योगको बारेमा एउटा छोटो जानकारी लिएर उपस्थित भएको छु र यो भिडियो अन्तिमसम्म तपाईहरुले हेरेर जानकारी लिँदै आफ्नो जीवनमा यदि त्यस्तो कुनै असहज अवस्था छ भने कालसर्प शान्ति आदिका विधिलाई अपनाएर आफ्नो जीवनलाई सहज बनाउन सक्नुहुनेछ। र तपाईहरु यो जुन चाहिँ भिडियो हेर्दै हुनुहुन्छ, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल @KrishnaNeupane793 त्यहाँ गएर तपाईहरुले मसँग जोडिएर विभिन्न यस्ता ज्योतिष विषयका विभिन्न योग आदिका शास्त्रीय अध्यात्मका कुराहरू तपाईहरुले जानकारी लिन सक्नुहुनेछ। त आउनुहोस्, आज तपाईहरु समक्ष मैले कालसर्प योगको बारेमा केही कुरा बताउने छु। मसँग यो पुस्तक रहेको छ, तपाईहरुको अगाडि मैले देखाइरहेको छु, डाक्टर राधाकृष्ण श्रीमाली र कालसर्प योग, यसको कारण, निवारण, दोष, शान्ति र शास्त्र सम्मत जो उपाय। विशेष गरेर कालको अर्को नाम नै मृत्यु हो र मृत्युको अर्को नाम हो काल। अब सम्पूर्ण ग्रहहरू विशेष गरेर सूर्य, चन्द्रमा, मङ्गल, बुध, गुरु, शुक्र, शनि सबै ग्रह राहु केतुको बीचमा जब आउँछन् भने तब कालसर्प योग भनिन्छ। राहु केतु सदैव वक्री चल्दछन्, उल्टो चल्दछन्। वक्री भनेको उल्टो हो। राहुदेखि केतुको मध्यमा सम्पूर्ण ग्रहहरू आउँदाखेरि कालसर्प योग हुन्छ। यद्यपि केतुदेखि राहुको मध्यमा आउँदाखेरि विभिन्न विद्वानहरूको मत छ, यसलाई कालसर्प मानिँदैन, तर राहुदेखि केतुको बीचमा सम्पूर्ण ग्रह आउँछन् भने यसलाई चाहिँ कालसर्प योग मानिन्छ। र राहु जहिले पनि मीनबाट कुम्भतिर, कुम्भबाट मकरतिर, र यसै गरेर मकरबाट धनुतिर र धनुबाट वृश्चिक, यसरी चाहिँ ब्याक अथवा चाहिँ वक्री गतिमा उल्टो चल्दछ। राहु केतु जहिले पनि वक्री चल्दछन्। अन्य ग्रहहरू विशेष समयमा कुनै कुनै समयमा मात्रै वक्री हुन्छन्, जस्तै शनि, अन्य ग्रहहरू पनि। तर अब जसको जीवनमा कालसर्प योग आदि यो खालको युति बनेको छ भने यस्ता व्यक्तिका जीवनमा अनेक प्रकारका दुःख कष्ट, अनेक प्रकारको अडचन आदिलाई पनि सामना गर्नुपर्ने र विशेष गरेर आफूले सोचेका कुराहरू कहिले पनि नहुने, नपुग्ने आदि हुन सक्छन्। त मेरो अगाडि तपाईँहरूलाई मैले देखाइरहेको छु कालसर्प योगको पुस्तक छ। यसै गरी राहु केतुको जुन चाहिँ यो जुन शान्तिको छ त्रिपिण्डी श्राद्ध पद्धति मसँग रहेको छ। यसै गरेर अन्त्यकर्म श्राद्ध प्रकाश पनि मसँग रहेको छ र विभिन्न अब नारायण बलि आदिका पनि प्रसङ्गहरू आउँछन् र कहिलेकाहीँ जीवन सबै थोक हुँदाहुँदै पनि, धन सम्पत्तिहरू हुँदाहुँदै पनि अत्यन्तै अशान्तिमय जीवन बन्न पुग्दछ। र यसमा चाहिँ जसको ग्रह कुण्डलीमा अथवा कुण्डलीमा कालसर्पको जुन चाहिँ लक्षण छ या कालसर्पको दृश्य देखिन्छ भने त्यस्ता व्यक्तिको जीवनमा बडा दुःखदायी अवस्था पनि आउँछ। म तपाईँहरूलाई डाक्टर राधाकृष्ण श्रीमालीको यस पुस्तकबाट केही जानकारी गराइराखेको छु। र कुनै पनि कुण्डलीमा यो खालको सम्पूर्ण ग्रहहरू, अब यहाँ त तपाईँहरूले देख्दै हुनुहुन्छ व्यय स्थानमा 12औं भावमा सूर्य र राहु साथमै बसेको छ, बुधमा पनि साथ छ, बुध पनि, र यो एउटा ग्रहण योग पनि यहाँ बनिरहेको छ। र यसै गरेर गुरु वक्री रहेको छ छैटौँ घरमा गएर, रोग ऋण शत्रु, मङ्गल पनि यहाँ वक्री देखिन्छ, केतु पनि यहाँ रहेको छ, चन्द्रमा भाग्यस्थानमा छ, चन्द्रमा बाधित भयो। सम्पूर्ण ग्रहहरू चाहिँ राहु र केतुको बिचमा गएर यी बाधित भए र राहुलाई नाकको मुख मानिन्छ भने केतुलाई पुच्छर मानिन्छ। राहुको मुखमा चाहिँ सम्पूर्ण ग्रहहरू भित्र परेका छन् या ग्रसित भएको यसलाई चाहिँ कालसर्प योगको जुन चाहिँ पद्धतिमा शास्त्रमा बताएको छ। र यसमा म तपाईँहरूलाई अब केही अन्य पनि जानकारी गराउन गइरहेको छु। विशेष गरेर कालसर्पका धेरै योगहरू हुन्छन्। कुण्डलीमा ग्रहका विभिन्न योगहरू रहेका हुन्छन्, जस्तो अन्य कतिपय अब चाण्डाल योग आदि हुन्छ। यस्तै गरेर चाहिँ शुभ योग पनि हुन्छ, जसरी चाहिँ सूर्य र बुध आदिको बुध आदित्य योग, राजयोग इत्यादिका कुराहरू छन्। विभिन्न राम्रा योग पनि हुन्छन् र नराम्रा योग पनि हुन्छन्। त विशेष गरेर वास्तवमा राहु र केतु भनेको जहिले पनि छाया ग्रह हो। हाम्रा सम्पूर्ण धर्मग्रन्थमा यो कुरा पहिलेदेखि नै व्याख्या भएको छ। पछाडि आएर वैज्ञानिकले अन्य कुरा पत्ता लगाउँदै जाँदा सूर्यमा चन्द्रमामा ग्रहण लाग्नु चाहिँ छाया ग्रहको कारणले अथवा त्यो छाया परेको भनेर उहाँहरूले भन्नुभयो, तर योभन्दा अगाडि नै हाम्रा ऋषिमुनिहरूले राहु र केतुलाई छाया ग्रह भन्नुभएको छ। राहुको जन्म नक्षत्र भरणी नक्षत्र हो भने केतुको जन्म नक्षत्र अश्लेषा नक्षत्र हो। राहुको जन्म नक्षत्र भरणीको जो देवता हो उसको नाम हो काल, र केतुको जुन चाहिँ जन्म नक्षत्र अश्लेषा छ उसको देवताको नाम हो सर्प। त्यस कारणले गर्दाखेरि राहु र केतुबाट जो चाहिँ फल प्राप्त हुन्छ उनका नक्षत्रका अथवा चाहिँ उनको देवताको जुन स्वभाव अनुसार उहाँ देवताको जो फल अनुसारको चाहिँ फल प्राप्त हुन्छ। त्यस कारणले यो सबैलाई जोडेर हेर्दाखेरि राहु र केतुको नक्षत्रका देवताहरूलाई जोडेर हेर्दा यसलाई चाहिँ कालसर्प योग भनेर भनिन्छ। राहु मिथुन राशिमा जहिले पनि उच्च हुन्छ र पनि धनु राशिमा गएर चाहिँ नीच हुन्छ, कन्या राशिमा स्वगृही हुन्छ। यसै गरेर राहुको मित्र शनि हो, बुध हो, शुक्र हो र गुरु सम हो। सूर्य चन्द्र मङ्गल उसको शत्रु हो। त यिनीहरूको साथमा जो युति बनाएको छ भने अब त्यतिखेर चाहिँ त्यसले अझै नराम्रो फल प्रदान गर्ने हुन्छ। त यस्तै गरेर केतुको पनि फल राहुको समान मान्नु पर्दछ र केतुमा राहुको समान पनि फल र मङ्गलको समान पनि फल केतुमा रहेको हुन्छ। मङ्गलको गुण, मङ्गलको धर्म र मङ्गल र शुक्र लगभग लगभग केतुका मित्र ग्रहहरू पनि हुन्। चन्द्रमा, बुध तथा गुरु उसको समग्रह हो। सूर्य, शनि र राहु केतुको शत्रु ग्रह मानिन्छ। त यस्ता प्रकारले गर्दाखेरि कालसर्प योग जसको जीवनमा बनिन्छ, जसको कुण्डलीमा कालसर्प योग आदि रहेको छ भने अनेक प्रकारका सङ्कटहरू उसले उठाउनु पर्ने हुन्छ। प्रगति, उन्नति प्रगतिको बाटोमा विभिन्न प्रकारको जुन चाहिँ रुकावट आउँछ। यस्तै गरेर चाहिँ हरेक काममा ढिलासुस्ती हुनसक्छ। मानसिक शारीरिक हिसाबले पनि अस्वस्थ अथवा चाहिँ आर्थिक आदिका अनेक प्रकारका झन्झटहरू आइपर्दछन् र मनुष्यको जीवनको एउटा दुर्भाग्यको योग भनिन्छ। किन भन्दा राहु र केतुको बिचमा सम्पूर्ण ग्रह आउँदाखेरि उसको भाग्य प्रवाहको जो चाहिँ अवरुद्ध मानिन्छ। यस कारणले गर्दा अनेक प्रकारका उन्नति प्रगतिहरूलाई रोक्ने, जस्तो कि विभिन्न अब पढ्दै गरेको विद्यार्थी 10मा पुग्दैछ, 12मा पुग्दैछ या उसले जागिर खाने अवस्था आयो भने त्यतिखेर अनेक प्रकारको रुकावट हुने। त यस्तै गरेर चाहिँ विवाह आदि हुने स्थानमा पनि, सन्तान आदि हुने स्थानमा पनि अनेक प्रकारका अडचनहरू उपस्थित भइदिने, जीवनचर्या चलाउनको लागि पनि अत्यन्त मुस्किल हुने, पारिवारिक झैझगडा क्लेश आदि उत्पन्न हुने, सन्तान आदिको सुखमा जो बाधा पुर्याउने, यस्ता प्रकारका चाहिँ अनेक कष्ट राहु केतुको जुन चाहिँ बिचमा सम्पूर्ण ग्रहहरू रहँदाखेरि चाहिँ अनेक प्रकारले मानसिक रूपले उसले हार्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर कालसर्प शान्तिको निमित्त विभिन्न तिथिहरू रहेका छन्, विभिन्न नक्षत्रहरू रहेका छन्। अब राहु आदिको पूजा त अन्य समयमा पनि नागको पूजा पूर्णिमाको दिन भरणी नक्षत्र बनाउँदा पनि भयो, तर विशेष गरेर चाहिँ अब नागपञ्चमी आदिको महिमा रहेको छ। पञ्चमी तिथि, दशमी, पूर्णिमा अथवा पूर्ण तिथि, नागको पूजाको निमित्त चाहिँ विशेष गरेर पूर्ण तिथि, त्यसमा पनि विशेष चाहिँ पञ्चमी तिथिलाई चाहिँ महत्त्व दिएको छ। र विधिवत नागको पूजा गर्दाखेरि नवनाग नवकुलाय विधमय सर्पराजाय धीमहि तन्नो नाग प्रचोदयात इत्यादि महामन्त्रको विभिन्न जप, यसै गरेर मनसा देवीको पूजा, नागकी माता जो मनसा देवी हुनुहुन्छ कद्रु माता मनसा देवीको पूजा, ओम ह्रीं तत्कारिणी मत्कारिणी विषहारिणी विषरूपिणी विषमहन इन्द्रस्य वज्र नमः आदि गरेका यी मन्त्रको जप र यसै गरेर हवन आदिका कर्म र विशेष चाहिँ कालसर्प शान्ति गर्दाखेरि भगवान शिवको शिवालयमा, विशेष गरेर शिवालयमा, यो सम्भव भएन भने नदीको तटमा या पुण्य स्थानमा, एकान्त स्थानमा कालसर्पको शान्ति गर्नु, भरिसके कालसर्प घरभित्र नगर्नु भन्ने पनि शास्त्रीय प्रमाण छ। त्यस कारणले गर्दाखेरि कालसर्पको जुन चाहिँ अवस्था जसको कुण्डलीमा रहेको हुन्छ भने उसका जीवनमा अनेक प्रकारका दुःख कष्टहरू उसले भोगिराख्नु पर्ने हुनसक्छ। र कालसर्प शान्ति गर्नुभन्दा पनि अगाडि अझै पनि अनेक प्रकारका पितृदोषहरू छन्, नागदोषहरू छन्, पितृश्राप आदि रहेको छ भने यसको मुक्तिको निमित्त, पितृहरूको आशीर्वाद प्राप्तिको निमित्त विभिन्न शास्त्रमा बताएको छ, जसरी त्रिपिण्डी श्राद्ध, राजस तामस सात्विक प्रेत आदिलाई चाहिँ भगवान ब्रह्मा विष्णु महेश्वरलाई जोडेर यिनीहरूको सद्गतिको कामना गरिने श्राद्ध, त्रिपिण्डी श्राद्ध आदि, नारायण बलि आदि गरेका श्राद्ध आदि कर्महरू, भगवान विष्णुको पूजन आदिका जो विधि विधान बताएको छ। र विशेष गरेर चाहिँ कालसर्प योग जसको जीवनमा छ उसको जीवन कहिल्यै पनि भने जस्तो हुन सक्दैन। किन भन्दा यद्यपि कालसर्प योग सबै नै नराम्रो हुँदैन, एकाध कुनै राम्रो पनि हुन सक्छ। जस्तो विभिन्न प्रसङ्गमा हेर्दाखेरि अब अहिले यतिखेरको राष्ट्रिय सन्त जसलाई मुरारी बापू भनिन्छ, उहाँको जीवनमा पनि कालसर्पको योग छ। अब मेरै राशिमा पनि कालसर्प, मेरै कुण्डलीमा पनि कालसर्पको योग छ। तर 3-3 वर्षमा या 5-5 वर्षमा एकचोटि कालसर्प शान्ति गर्दै गयौँ भने र विशेष गरेर नागपूजा गर्दै गयौँ, विशेष गरेर भगवान शिवको पञ्चाक्षरी महामन्त्रको जप हामीले गर्न सक्यौँ भने र नाग आदिको पनि पूजन गर्न सकियो। जसको कुण्डलीमा कालसर्प आदि योग बनेको हुन्छ उसले नाग सर्प आदिलाई बिल्कुलै मार्नु हुँदैन, बरु दुग्ध प्रदान गर्ने आदि कर्महरू गर्नुपर्दछ। त यस्ता प्रकारले तपाईँहरूलाई म केही यहाँ कुण्डली देखाउन गइरहेको छु। जस्तो उदाहरणको लागि यहाँ मैले तपाईँलाई देखाइरहेको छु, यो कुण्डलीमा लग्नमा चन्द्रमा, बृहस्पति, शनि र राहु छ, कन्या लग्न छ र तल आएर सातौँ घरमा जुन चाहिँ 12 अङ्क छ मिन, यहाँ चाहिँ 12 अङ्क भनेको मिन राशि, यहाँ चाहिँ केतु बसेको छ। र अब जहिले पनि बक्री जो राहु केतु घुम्ने भएको कारणले गर्दाखेरि राहुको बिचमा सम्पूर्ण ग्रह आएको कारणले गर्दा यो चाहिँ कालसर्प योग भयो। अब विभिन्न नामले नामाङ्कित गरेका कालसर्प योगहरू पनि हुन्छन् हाम्रो जीवनमा कुण्डलीमा। यद्यपि 12वटा जुन चाहिँ कालसर्प योग, त्यसमा पनि अब 12वटा कुण्डली, 12वटा राशि, 12 12 144 हुन्छ र कहिलेकाहीँ 144 दुना 288वटासम्म पनि कालसर्पका योगहरू बनिन्छन् भनेर शास्त्रमा चर्चा भएको छ। यहाँ तपाईँहरूलाई म केही यी 12वटा कुण्डली देखाउँदैछु जसको चाहिँ अलग अलग नाम रहेको छ। सबैभन्दा पहिले त यो बासुकी नाम गरेको कालसर्प योग, बासुकी नाम गरेको कालसर्प योगको कुण्डली यस प्रकार रहेको हुन्छ। जस्तो कि अब यहाँ चाहिँ पराक्रम घरमा तेस्रो घरमा वृश्चिक अथवा आठौँ अङ्कमा चाहिँ राहु बसेको छ भने भाग्यस्थानमा दोष 2 अङ्कमा यो नौौँ घर भनेको भाग्यस्थान हुन्छ, यहाँ गएर चाहिँ केतु बसेको छ। सम्पूर्ण ग्रहहरू राहु र केतुको बिचमा आएको कारणले गर्दाखेरि अब यो चाहिँ बासुकी नाम गरेको कालसर्प योग बन्दैछ। यस्तै गरेर अर्को जुन चाहिँ कालसर्प योग हुन्छ जसलाई चाहिँ पद्म नाम गरेको कालसर्प योग भनिन्छ। पद्म नाम गरेको कालसर्प योगमा पनि यस्तै यस्तै खालको जुन चाहिँ अवस्था रहेको हुन्छ। अब पञ्चम स्थानदेखि एकादश स्थानसम्म गएर, जस्तो कि पञ्चम स्थानदेखि लिएर एकादश स्थानसम्म यहाँ यो कुण्डलीमा तपाईँहरूले देख्दै हुनुहुन्छ, यो चाहिँ पाँचौँ स्थान हो। यो पाँचौँ स्थानबाट एकादश स्थानसम्ममा चाहिँ सम्पूर्ण ग्रहहरू बिचमा रहेका छन् र राहु केतुको बिचमा रहेको छ भने यस्तो कुण्डलीलाई चाहिँ पद्म नाम गरेको कालसर्प योगको कुण्डली भनिन्छ। र यस्तै गरेर अब अर्को हुन्छ जसको नाम छ कर्कोटक नाम गरेको कालसर्प योग। कर्कोटक नाम गरेको कालसर्प योगको कुण्डली मैले तपाईँहरू समक्ष राखी छोडेको छु यहाँ। र यो चाहिँ अब केतु द्वितीय तथा राहु अष्टम भावमा रहन्छ भने पनि अथवा चाहिँ राहु द्वितीय र केतु अष्टम भावमा रहन्छ भने यो चाहिँ कालसर्प योगको कुण्डली मानिन्छ। त यस्तै गरेर अर्को हुन्छ कुलिक नाम गरेको कालसर्प योग, यस्तै गरेर शङ्खनाद नाम गरेको कालसर्प योग, तक्षक नाम गरेको कालसर्प योग। यस्तै गरेर अब यस्तो खालको जुन चाहिँ ग्रहको अवस्था आउँदाखेरि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, प्रेम प्रकरणमा असफल हुनु, गृहस्थ सुख आदिमा न्यूनता रहनु, पत्नी आदिको विरह रहनु, आयु पर्यन्त रोग शोक कष्ट आदि भोग्नुपर्ने, शरीर अत्यन्तै कमजोरी हुने अवस्था, अनेक प्रकारका निराशाका भावनाहरू र जीवनको हरेक समयमा पनि अनेक प्रकारको चाहिँ दुःख कष्ट आदि भोगिराख्नुपर्ने अवस्था बन्न सक्छ। अर्को जुन चाहिँ कालसर्पयोग हुन्छ जसलाई अनन्त नाम गरेको कालसर्पयोग भनिन्छ, अर्को शङ्खपाल, यसै गरेर पातक नाम गरेको कालसर्पयोग हुन्छ। जब राहु दशम भावमा र केतु चतुर्थ भावमा स्थित रहन्छ भने यसलाई चाहिँ पातक नाम गरेको कालसर्पयोग भनिन्छ। राहु दशम भावमा र यसै गरेर चाहिँ केतु चतुर्थ भावमा अथवा चाहिँ केतु चतुर्थ भावमा र राहु दशम भावमा रहन्छ भने तपाईँहरूलाई मैले यो देखाउँदैछु पातक नाम गरेको कालसर्पयोग, जसमा चाहिँ राहु दशम दशौं घरमा र केतु चाहिँ चौथो स्थानमा रहेको छ र अन्य सम्पूर्ण ग्रहहरू चाहिँ राहु र केतुको बिचमा आएका छन्। यो चाहिँ के हो त भन्दा पातक नाम गरेको कालसर्प योग। यसै गरेर अर्को नाग दोष जो हुन्छ जसलाई चाहिँ शेषनाग नाम गरेको कालसर्प योग भनिन्छ। अब यो शेषनाग नाम गरेको कालसर्प योग राहु 12औं भावमा र केतु षष्ठम भावमा रहन्छ भने चाहिँ शेषनाग नाम गरेको कालसर्प योग बनिन्छ। यसै गरेर अर्को विषाक्त नाम गरेको कालसर्पको हुन्छ, दृश्य गोलार्ध नाम गरेका। अब यसै गरेर चाहिँ 12 12 108 सम्मका कालसर्प योगका जो अवस्था चाहिँ यस पुस्तकमा बताएको छ। अब विभिन्न व्यक्तिहरूको जीवनमा पनि कालसर्प योग रह्यो, जस्तो कि सम्राट अकबरको जीवनमा पनि कालसर्प योग रह्यो। तर किनभने कालसर्प योग एउटा चाहिँ कतिपय ग्रहहरू चाहिँ उच्च भावले मनोबलको साथमा बसेको कारणले गर्दा उसले जीवनमा प्राप्त गर्नुपर्ने सबै कुरा प्राप्त गरे तापनि जीवनको अन्तिम घडीमा अनेक प्रकारका कष्ट भयो, राज्य छिन्ने, पत्नी आदिको वियोग, सन्तति पुत्र आदिको मृत्यु इत्यादिका अनेक प्रकारका दुःख उसले पनि भोग्नु परेको अवस्था देखिन्छ। यस्तै गरेर अन्य अन्य यहाँ तपाईँहरूलाई मैले एउटा कुण्डली बताउँदैछु। पण्डित जवाहरलाल नेहरूको यसमा चाहिँ कुण्डलीको बारेमा पनि यहाँ बताएको छ। त उहाँको जीवनमा पनि यद्यपि अब त्यतिखेर उहाँले गरेको योगदानको त अहिलेसम्म पनि सबैले कदर गरेका छन्, तर जीवनमा यस्तो यस्तो चाहिँ उहाँले जीवनमा सङ्घर्ष गर्नु पर्यो, जस्तो कि सन्तान आदिको अभाव भयो, पत्नी आदिको जुन चाहिँ वियोग भयो, यसै गरेर परिवारका सदस्यहरूको मृत्यु आदिलाई भोग्नुपर्ने अवस्था, अनेक प्रकारले जेल नेल भोग्नुपर्ने अवस्था। यस अवस्थामा चाहिँ पण्डित जवाहरलाल नेहरूले पनि जीवनमा अत्यन्तै कष्टपूर्वक आफ्नो जीवन निर्वाह गरेको चाहिँ देखिन्छ। र विभिन्न रोगको कारण बन्ने पनि यो कालसर्प नागदोष आदिको कारणले गर्दाखेरि पनि नकारात्मक भावनाहरू मनमा खेलिराख्ने, र यस कारणले गर्दाखेरि नकारात्मक कार्य गर्न पनि मनुष्य पछि नपर्ने अवस्था, निराशा बनाउने अवस्था चाहिँ कालसर्प योग भएको अवस्थामा त्यो खालको कुण्डली जसको जीवनमा रहेको छ भने उसले अनेक प्रकारले जीवनमा दुःख भोग्नुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैको लागि अन्तिमसम्म यो भिडियो तपाईँहरूले हेरेर लाभ लिन सक्नुहुनेछ। कालसर्प योग शान्ति कम्तीमा 3 वर्षमा एकचोटि जीवनमा गर्नुहोस् या 5 वर्षमा एकचोटि गर्नुहोस्, जसले चाहिँ र त्यसका विभिन्न जो नियमहरू छन्, नागको पूजा आदिका विधि विधानहरू छन्, विशेष गरेर भगवान शिव जो नागको माला लाउनुहुन्छ, भगवान शिवको आराधना, रुद्राभिषेकका कर्महरू, ओम नमः शिवायको जप, अनि यसै गरेर नाग आदिका मन्त्रको जप, मनसा देवीको जप आदि हामीले गरिराख्यौँ भने पनि कालसर्पको त्यो सम्पूर्ण योगमध्ये कम्तीमा पनि तृतीयांश योग नष्ट भएर केवल अलिकति मात्रै तलमाथि हुँदाखेरि त हामी जीवनलाई अगाडि बढाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि जसको जीवनमा यो खालको कालसर्प योग रहेको छ भने उहाँहरूले विशेष गरेर कालसर्प शान्ति गर्नुहोस्। र यो भिडियो मैले तपाईँहरूलाई केही न केही कालसर्प योगको बारेमा जानकारी गराएको छु। कालसर्प योग कुनै यो ग्रह शान्ति होइन, त्यो उपचार हो। यो त एकदम साक्षात उपचार हो। र यो उपचार गर्ने बित्तिकै यदि कुनै रोग नष्ट हुन्छ अथवा चाहिँ हामी सुस्वास्थ्यलाई प्राप्त गर्न सक्छौँ भने अवश्यमेव गर्नुपर्दछ। यो भिडियो तपाईँहरूले अन्तिम समय हेरेर लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोस्। र तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। जय सत्य सनातन।